Welcome to my video. आज पनि म तपाईहरुलाई चाहिँ रुख घाँस झारेको चाहिँ देखाउँछु है त। आजको घाँस चाहिँ फेरि चुलेत्रो घाँस छ, काँडा घाँस भन्छ है, चुलेत्रो घाँस, गुरुङ भाषामा चाहिँ पुटी घाँस भन्छ। यो पुटी घाँस चाहिँ म तपाईहरुलाई झारेर देखाउँछु है त, ल्याएको हेर्दै गर्नु है। यस्तो छ त। ल अब म चाहिँ फेरि आँसी उदाउन लागेँ है त। हामीले चाहिँ फेरि गाउँघरमा चाहिँ यो ढुङ्गाको उदिन हुन्छ होइन, यो चाहिँ सबै मान्छे बाटोमा हिँड्दाखेरि चाहिँ आँसी उदाउने चाहिँ यहाँ यस्तो ठाउँ ठाउँमा हुन्छ, उदिन बान्नु बान्नुको ढुङ्गामा हुन्छ। यस्तोमा चाहिँ हामीले आँसी उदाउँछ है त। नि गर्नुपर्छ, टाइम टाइममा छाम्न नै पर्छ, कतिको धारा आयो भनेर। अलिक धारा आएन भने अलि फेरि राम्रोसँग उदाउनु पर्छ। गजबको धारा आयो। ल फेरि टक्क लाएर चाहिँ अब फेरि जानुपर्छ घाँसतिर। ऐट, यो चाहिँ पानी ट्याङ्की भइहाल्यो, यो हाम्रो गाउँको गेट हो होइन। अब चाहिँ म हिँडेँ जिन्दगानी। यसरी अब घाँस काट्नलाई चाहिँ यसरी चाहिँ अब म घाँस काट्न हिँडेँ है त। यो घाँस झार्नलाई हिँडेँ, यस्तो छ। अनि उहाँ केटोले नि घाँस झार्दैछ सुरेशले, यहाँबाट देख्छ देख्दैन है। यो भाँगा लागेछ केटोले, अनि घाँस झार्दैछ केटोले, अलि हल्लिँदो रहेछ। घाँस झारे केटोले, झार्दैछ। अनि म चाहिँ फेरि हिँडेँ। अब मेरो चाहिँ फेरि यता माथि छ, यो होइन अर्को यतापट्टिको हो, यो चाहिँ अलि पछि झार्ने हो। यहाँ तागै दाइको घाँसको बुटो छ, त्यो काट्ने हो। यस्तो छ है त। अनि यसो घाँस काट्न आइराखेको त दुइटा गोराहरूसँग फेरि, गोरासँग फेरि यसो घाँस काट्न आइराखेको त दुइटा गोराहरूसँग फेरि यो कुकुर पनि आज के, कुकुर त राम्रो रहेछ, धम्पुसबाट आएको भन्थ्यो त्यो गोराहरू चाहिँ। यो गोरा नि हाम्रो गाउँको कुकुरहरूले लखटिदिएर अनि यता आइछ फेरि मेरो पछि पछि, बिचरा डराइछ बिचरा। यस्तो छ है। ए कुकुर त दामी रहेछ, राम्रो रहेछ, बस बस। अनि हाम्रो गाउँको चाहिँ यो मिल हो। घाम चाहिँ हल्का लगाइरहेको छ, टल्किरहेको छ। यो चाहिँ यहीँ बस्यो होइन। आजको मौसम चाहिँ भन्नुपर्दाखेरि चाहिँ यस्तो छ कि धमिलो। आमा अझ मेरो यो क्यामेराले त धमिलो नदेखेछ, क्यामेराले त सफा देख्दो रहेछ, यस्तो धमिलो देखेछ है छ है आजको मौसम चाहिँ हाम्रो गाउँतिर चाहिँ यस्तो छ। अनि म चाहिँ घाँस झार्ने चाहिँ यहीँ हो, यही हो घाँस झार्ने। आइया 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 आइया, अब म चाहिँ यहीँको घाँस झार्ने हो होइन। यसलाई भन्छ हामीले यो ठाउँलाई चाहिँ गाउँखोर भन्छ है। गाउँखोर चाहिँ गुरुङ भाषामा भनेको नाम हो। गुरुङ गाउँ भएपछि त गुरुङ भाषामा हुन्छ ठाउँहरूको नाम पनि। पहिला चाहिँ त्यो गाउँहरू लगाउने भए चाहिँ गाउँहरू लगाउने खोर भएर चाहिँ गाउँखोर भन्छ क्या होइन। अनि यहाँ चाहिँ अहिले दाइको चाहिँ सुन्तला बेलाउती, सुन्तला छैन कागतीहरूको चाहिँ फेरि बिरुवाहरू रोप्नु भयो, फल्ला नि फलेको छ, फार्म हो यो चाहिँ। यहाँ तल चाहिँ फेरि बाजेहरूको छ, कान्छा बाजेहरूको, त्यहाँबाट फेरि नियमका आमाहरूको। यस्तो चाहिँ अब मैले घाँस झार्ने, म घाँस काट्ने ठाउँ पनि आइपुगेँ है त। डोको यहाँ यसरी घोप्टो गरेर राख्ने हो, यो झार्ने हो घाँस चाहिँ। यो चुलेत्राको बुटा ट्याप्प लाएर झार्नुपर्छ। अनि घाँस काट्ने बेलामा चाहिँ पन्जा चाहिँ लाउनुपर्छ है। यो काँडा घाँसमा चाहिँ एकदम काँडै काँडा हुने भएको कारणले चाहिँ पन्जा लाएर चाहिँ ट्याक्क झारेर अनि फुर्काउनु पर्छ, नत्र भने चाहिँ हातैभरि काँडा गाडेर कोतार्छ के। यस्तो छ अब। ल म चाहिँ अब घाँस काट्नलाई झार्नलाई हिँडेँ। घाँसमा चाहिँ फेरि यस्तो काँडा हुन्छ है, यो काँडाहरू, यो पुरै काँडाहरू चाहिँ खुर्काएर चाहिँ लान, खुर्काएर फालेर अनि तासेर चाहिँ लानुपर्छ। यो चाहिँ आरुको फुल हो होइन, यसरी फुल्दैछ आरु चाहिँ, बिस्तारै बिस्तारै फुल्दैछ, कति राम्रो छ फुल चाहिँ होइन। यहाँ चाहिँ साउने आरु हो कि जेठे आरु, जेठमा फल्ने फुल फल्ने आरु छ है यहाँ चाहिँ। यो झार्छु मैले। काँडा मलिन्छ हातहरू, पन्जा नलाए त बिजोगै। पहिला पहिलाको बाजेहरूले कसरी काट्थ्यो होला है, पन्जा सन्जा हुन्थेन, यस्तो काँडा घाँस, काँडा नै अचम्मै हुन्छ क्या यसको त। फेरि तपाईँहरूले देखाउनु पऱ्यो भने है, यस्तो छ काँडा, हेर्नुहोस्। यस्तो काँडालाई अब यसलाई खुर्काएर यसरी फालेर अनि फेरि तास्नुपर्छ, यस्तो छ हौ। अब म चाहिँ अब यो तास्न सुरु गरेँ है त। अब टक्क लगाएर बसेर यसलाई तास्नुपर्छ। यसरी तास्दाखेरि चाहिँ यसलाई पहिला चाहिँ पातालाई यस्तो गर्छ, पातालाई यसरी फाल्छ। अनि यहाँ तपाईँहरूलाई म देखाउँछु, यस्तो छ काँडा होइन, यो देख्नुभयो नि तपाईँहरूले काँडा, यो काँडाहरू चाहिँ पुरै फालेर अनि फेरि भैँसीलाई तासेर दिनुपर्छ है त। यसरी हामीले गर्छौँ, नत्र त भैँसीहरूको मुख कोप्छ होइन। खान त खान्छ कोही, न यत्तिकै काँडै दिए पनि खान्छ भैँसीले खान त, तर पनि भैँसीलाई असर पर्न सक्छ नि त। पहिला पहिला त त्यति काँडै पनि दिन्थ्यो दिनलाई त, र पनि यसरी सराएर निकाल्ने एकदम। यो अब गर्मी महिना लाग्यो नि त अहिले फागुनको, अब आज त 27 गते हो होइन। अब यो घाँस चाहिँ एकदम गाई भैँसीहरूले एकदम मन पराउँछ क्या, गर्मी महिना लाग्यो नि, अनि यो एकदम शीतल हुन्छ क्या यो घाँस चाहिँ। त्यही भएर चाहिँ हामी गाउँघरको मान्छेले चाहिँ यो चाहिँ अब गर्मी लागेपछि दिने भनेर चाहिँ राखेको हुन्छ सँगालेर। यस्तो छ। अब तपाईँहरूले पनि अब गर्मी लाग्यो भने अब तपाईँहरूले चिसो जुसहरू खानुहुन्छ नि त, त्यस्तै यो पनि गर्मी लागेपछि बिचरा भैँसीहरूलाई पनि अब उस हुन्छ, के भन्छ अरे, भैँसीहरूलाई पनि अब गर्मी हुन्छ होइन, उनीहरूलाई पनि अब यो पनि घाँस हाले एकदम शीतल होस् भनेर चाहिँ हामीले यसरी दिन्छौँ है त। अनि यसरी खुर्काएर दिने चलन छ। योलाई भन्छ काँडा घाँस भन्छ कतिले कतिले चाहिँ हामीले चाहिँ यता चाहिँ गाउँ, फेरि हाम्रो गाउँ छ यता सुन्दर गाउँ तमिजुङ है। फेरि कुन गाउँ हो भनेर सोध्नुहुन्छ तपाईँहरूले। अब भिडियो हेरिराख्ने मान्छेलाई त थाहा भइसक्यो होला, नयाँ नयाँ मान्छेले हेर्ने मान्छेहरूले चाहिँ कुन गाउँ हो भनेर सोध्नुहुन्छ। अब मेरो गाउँ चाहिँ मैले टाइम टाइममा भनिराखेको हुन्छ, तमिजुङ हो। तमिजुङको ठिटोले चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछ है त। यस्तो छ है। अब भारी हालौँ, नपुग्यो भने चाहिँ फेरि तास्न पर्छ, पुग्यो भने चाहिँ पुग्यो भने पुग्यो। यो घाँस चाहिँ धेरै नै लानुहुन्न क्या, धेरै लगायो भने भैँसीले ओछ्याउँछ, त्यो र ठिक्क ठिक्कले लानुपर्छ। नबोकौँ। घरतिर लागि छोरा।
गयो मेरो मोबाइल। है है है, ल पनि आइयो। यो घाँस चाहिँ पुरानो घाँस दिनुपर्छ यिनीहरूलाई चाहिँ। ल खा भाइ, मजासँग खा। तैँले चाहिँ यो उनिउको सोत्तर एकदम शीतलो हुने यो माछी निहुरोको सोत्तर गलेर खा। अब तैँ कलेले चाहिँ। ल आजलाई चाहिँ यो चाहिँ घरमा फेरि दुईवटा भैँसी छ सानो सानो, यो तिनीहरूलाई दिने हो। अब यहाँ दुईवटा वहाँ दुईवटा छ, चारवटा छ। ल आजलाई यति नै है त। हस् त, धन्यवाद, बाई बाई।